कुनै पनि व्यक्ति गहना नलाएको व्यक्ति जस्तो देखिन्छ। राष्ट्र चाहिँ आदिवासी जनजातिहरूलाई सम्मान र व्यवस्थापन गरिएन भने राष्ट्र त्यस्तै देखिन्छ। नाकमा गहना नलाएको, हातमा गहना नलाएको, घाँटीमा चाहिँ पोते नझुन्डाएको जस्तो जस्तो एउटा व्यक्ति देखिन्छ, त्यस्तै त्यस्तै आदिवासी जनजातिहरूलाई उचित ढङ्गको सम्मान गरिएन भने र उचित किसिमको व्यवस्थापन गरिएन भने त्यो देश त्यस्तै किसिमको देखिन्छ। त्यसकारण
अर्को परिस्थिति जो छ हामीले देखिरहेका छौँ, दुई तिहाईवाला कम्युनिस्ट बनाउँदोहरू कथित कम्युनिस्ट सरकार छ। एक वर्ष अगाडिसम्म सारा जनता यही सरकारतिर उर्लिएको जस्तो, सबैले उनीलाई भोट दिएर दुई तिहाई दिएको जस्तो र सरकार पनि बनेको, सुखी नेपाल र समृद्ध नेपालको नारा दिएर उनीहरू सरकारमा गएका छन् र उनीहरूले थुप्रै थुप्रै चाहिँ जनतालाई आश्वासन दिएर भोट पनि लिएका छन्। मुख्य रूपमा जब चाहिँ इन्डियाले नेपालमा नाकाबन्दी सुरु गरे त्यतिखेर तुलनात्मक रूपमा खड्ग ओली प्रधानमन्त्री थिए, उनले केही अडान पनि लिएकै थिए र सायद राष्ट्रवादी चरित्र केही लेपन भयो उनीमाथि र उनलाई जनताले राष्ट्रवादी पनि देखे र उनलाई भोट दिने काम पनि भयो र उनलाई जिताए पनि। एक वर्ष भएको रहेछ, विभिन्न पार्टीहरूले यो सरकारको समीक्षा गर्दैछ र स्वयं त्यही पार्टीले पनि समीक्षा गरिरहेको छ र जनताले पनि आफ्नै ढङ्गले समीक्षा गरिरहेको अवस्था छ। के नेपाल यो खड्ग ओली राष्ट्रवादी हुन् त? मोदी नेपाल भ्रमणमा आउँदाखेरिको हकिकत हामीले देख्यौँ, उनले जनकपुरबाट भ्रमणको सुरुवात गरे। त्यो उनको आदेश थियो मोदीको, म जनकपुरबाटै चाहिँ भ्रमण गर्छु भनेर उनले आदेश दिएपछि खड्ग ओली माने, राजस्थानको चाहिँ ड्रेस लाएर दुवैजना त्यहाँ पुगे। हामीले देख्यौँ उनको चाहिँ राष्ट्रवाद। त्यति मात्र होइन, मोदी आउँदाखेरि थुप्रै सेनाहरू लिएर आएका थिए। एउटा सार्वभौम देशमा यो देशका सेनाले सुरक्षा गर्न सक्दैनन् तिनलाई, यो देशका प्रहरीहरूले सुरक्षा गर्न सक्दैनन्, तर उनले आफ्नै सेना लिएर आए। मनाङ मुस्ताङसम्म त्यो सेना लिएर उनी पुगे र चाहिँ नेपालको उत्तरी सिमानासम्म उनले एक हिसाबले सर्वेक्षण गरे। के भारत यो मोदीलाई त्यो किसिमबाट छुट दिनु, खड्ग ओलीले छुट दिनु ठिक थियो? के यसले नेपालको सार्वभौमिकता बच्थ्यो? त्यो थिएन। नेपालको अरुण नदी यिनले यही मोदी आउँदाखेरि संयुक्त रूपमा उद्घाटन गरे। अप्पर कर्णाली जुन नदी सबैभन्दा सस्तो 3 रुपियाँमा पर युनिट 3 रुपियाँमा बन्ने आयोजना सबै नेपालीहरूले सके जति चाहिँ लगानी गर्ने हो भने त्यो बन्न सक्थ्यो, नेपालीकै लगानी बन्न सक्थ्यो। त्यो जिएमआर त्यसलाई दिएको छ, उसलाई पटक पटक म्याद थपेर दिइरहेको अवस्था छ, उसलाई त्यहाँबाट हटाउन सकेको अवस्था छैन। त्यसो हुँदाखेरि हामीले भनेको देशमले र क्रान्तिकारी नेकपा माओवादीले पनि यो देशमा नयाँ जनवादी क्रान्ति अथवा संविधानको हिसाबले भन्नुहुन्छ भने सङ्घीय जनगणतन्त्र नआउँदासम्म देश र जनताको समस्या हल गर्न सकिन्न। यही संसदीय व्यवस्था संसारभरि असफल भइसकेको संसदीय व्यवस्था जनयुद्धपछि प्रचण्डहरू त्यसैमा सहमत भएर अहिले जुन 72 सालको संविधान बनाएको छ त्यो त 46 सालमा फर्क्या हो नि त। सङ्घीयता पनि नाउँको मात्रै सङ्घीयता छ। यहाँका आदिवासी जनजाति विभिन्न उत्पीडित क्षेत्रहरू यी सबैलाई अधिकार दिनुपर्छ भनेर सङ्घीयताको नारा उठ्या हो नि। खोइ त त्यो अधिकार? भूगोलको अनुसार चाहिँ सङ्घीयता बनाएर हुन्छ? त्यो संहिता बना बना अधिकार छैन। फेरि तपाईँ हामी सुनिरहेका छौँ स्थानीय तहमा र प्रदेशहरूमा हामीलाई अधिकारै छैन, कतिपय आयोजनाहरू सिधै केन्द्रले तानिरहेको अवस्था छ भन्ने कुरा गरिरहेको अवस्था छ। यस्तो नक्कली संहिता, नक्कली राष्ट्रियताको कुरा गरेर जनताको आँखामा छारो हाल्ने, यसका विरुद्ध खबरदारी गर्नुपर्छ। देशका आम जनतालाई यो कुरा चाहिँ अब लानुपर्छ। देशका सम्पूर्ण जनताले बुझ्यो भने यो दुई तिहाई के हो किन होस् अथवा तीन तिहाई नै किन होस्, जनता जागरुक भइसकेपछि यिनको केही लाग्ने छैन।